असार 31 गते केपी शर्मा ओली नेतृत्वको सरकार गठन भए यता सिंहदरबारमा भिजिटर अर्थात् सर्वसाधारणको भिडभाड बढेको बढै छ। भिडभाडमा नयाँ मन्त्रीहरूलाई शुभकामना दिन सर्वसाधारण, शुभेच्छुक, कार्यकर्ता, कर्मचारी सङ्गठनका प्रतिनिधि, कूटनैतिक नियोगका प्रतिनिधि देखिन्छन्। काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक दीपक थापाका अनुसार सामान्य दिनमा सिंहदरबारमा 1300देखि 1800 भिजिटर दक्षिणतर्फको गेटबाट प्रवेश गर्थे। तर सरकार फेरिए यता दैनिक 2000 भन्दा माथि सर्वसाधारण सिंहदरबारमा प्रवेश गरिरहेका छन्। प्रहरीका अनुसार नयाँ सरकारको पहिलो दिन साउन 1 गते 2100, दोस्रो दिन साउन 2 गते 2200, तेस्रो दिन साउन 3 गते 2348 र साउन 4 गते शुक्रबार दिउँसोसम्म 1700 भिजिटरले सिंहदरबार प्रवेश गर्ने पास लिएका थिए। मुलुककै प्रमुख प्रशासनिक भवन सिंहदरबार पस्न आम नागरिकका लागि दक्षिणतर्फको गेट मात्रै खुला हुने गरेको छ। नयाँ मन्त्रीहरूलाई शुभकामना दिनेको सङ्ख्या 3 दिन यता थोरै घटे पनि शुक्रबार पनि फुलगुच्छा बोकेर केही सर्वसाधारण मन्त्रालय पस्दै गरेका दृश्य देखिन्थे। आम नागरिकको भिडलाई नै मध्यनजर गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले फेसबुक मेसेन्जरबाट शुभकामना पठाउन शुभेच्छुकहरूलाई अनुरोध गर्नु पर्यो। प्रधानमन्त्रीले प्रत्यक्ष भेटेर भन्दा डिजिटल माध्यमबाट शुभकामना बधाई दिँदा समयको बचत हुने भनी आउनै पर्नेलाई पनि भेटमा खादा र माला प्रयोग नगर्न अपिल गरे। यता देशकै संस्कृति मन्त्री बद्री पाण्डेले पनि प्रधानमन्त्रीकै शैलीमा मन्त्रालयमा सूचना टाँसेर खादा फुलमाला नल्याउन अनुरोध गरे। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले शुभकामनाका लागि बाणी नै विशेष स्वागत हुने भएकाले फुलमाला खादा नल्याउन सूचनामा अपिल गरेका छन्। सिंहदरबारमा दैनिक थामी नसक्नु भिडको चाप सडकमा देखिएको छ। शुक्रबार त्यहाँ खटिएका ट्राफिक प्रहरी सडकमा सवारी आवागमन सहज बनाउन हम्मे हम्मे देखिन्थे। सिंहदरबारभित्र सर्वसाधारणको भिडभाड बढेपछि अधिकांश मन्त्रालयको सचिवालयमा मन्त्रीलाई भेट्न 2 बजेपछिको समय भनेर सूचना टाँसिएको छ।